श्रीमद्भगवद्गीता अध्याय 13 क्षेत्र क्षेत्रज्ञ विभाग योग श्लोक 8 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, इन्द्रियार्थेषु वैराग्य मन अहंकार एव च जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम। इन्द्रियका शब्दादि विषयहरूमा वैराग्य हुनु अर्थात् सांसारिक भोग वासना आसक्ति नहुनु, अहंकार नहुनु र जन्म मृत्यु बुढाई रोग दुखादि प्रत्येक दोषहरूको विचार गर्नु वा दोषहरू देख्नु, यी सबै ज्ञानका साधन रूप ज्ञान नै हुन्। ज्ञानको साधन पनि ज्ञान नै हो। म ज्ञानका साना साना साधनहरू प्रयोग गर्न थालेँ भने म ज्ञानमै पुग्छु, अज्ञानको साधन प्रयोग गर्न थालेँ भने म अज्ञानमा पुग्छु। त्यही भएर सूत्र के भन्छ? इन्द्रियका शब्दादि विषयहरूप्रति वैराग्य हुनु। अघिल्लो सूत्र थियो बाहिर नजानु, त्यो सूत्रको निरन्तरता हो यो। वैराग्य के हो? हामीले सोचेको भन्दा धेरै गहिरो र हामीले सोचेको भन्दा धेरै गरिमावान शब्द छ वैराग्य। वैराग्य शब्दको अर्थ हुन्छ मैले जीवनलाई जस्ताको तस्तै हेरेँ, देखेँ कि भौतिक जगतले मलाई सुख दिँदैन। त्यो देखेर भौतिक जगतप्रति मन जब मर्न थाल्छ यसलाई वैराग्य भनिन्छ। अघिल्लो श्लोकमा थियो कि तिमी आफूभित्र फर्क, अब यो श्लोकमा छ कि तिमी बाहिर नजाऊ। बाहिर कसरी नजाने? वैराग्यको माध्यमबाट। इन्द्रियार्थेषु वैराग्य। वैराग्य जन्मिन्छ अनुभवबाट, वैराग्य जन्मिन्छ विवेकबाट, वैराग्य जन्मिन्छ सजगताबाट। मलाई यसले दुःख दियो, फलानु व्यक्तिले दुःख दियो, म यो व्यक्तिसँग चाहिँ सम्बन्ध बनाउँदिनँ है भन्नु, यस्तो व्यक्तिसँग सम्बन्ध बनाउँदिनँ, अर्को पटक म अर्को खाले व्यक्तिसँग सम्बन्ध बनाउँछु भन्नु वैराग्य होइन। जब मैले बाहिर गएर दुःख पाएँ भने संसारले मलाई दुःख दिने नै रहेछ, म आफूभित्र नफर्किकन सुख पाउन सक्दो रहेनछु भन्ने बुझ्नु वैराग्य हो। मलाई कसैले धोका दियो, यो व्यक्तिले मलाई धोका दियो, अर्को पटक यो म गर्छु ताकि धोका नपाऊँ, यो वैराग्य होइन। यो जीवनको पाठ हो, त्यो पाठ सिकिराखे हुन्छ, तर यो वैराग्य होइन। वैराग्य के हो? जसरी भगवान बुद्धले देख्नुभयो नि, एउटा व्यक्ति बिरामी देख्नुभयो त सारथीलाई सोध्नुभयो यो व्यक्तिलाई किन यसरी लगिरहेछ? सारथीले भने कि यो व्यक्ति बिरामी भयो। ए बिरामी भयो, त्यसो भए म पनि बिरामी हुन्छु भन्न मिल्दैन राजकुमार, तपाईँ पनि अवश्य बिरामी हुनुहुन्छ। त्यसो भए सारथी रथ फर्काऊ, किनभने म बिरामी भइसकेँ, अरू कोही पनि बिरामी हुन्छ भने म पनि हुन्छु। यो वैराग्य हो। यी व्यक्ति यसै भगवान बुद्ध बनेका छैनन्। यिनको विवेक हेर्नुहोस्, यिनको वैराग्यको भाव हेर्नुहोस्। हामी संसारबाट पाठ सिक्न खोज्छौँ, अलि बढी चतुर कसरी हुने, यो पटक त यसरी व्यवसाय गर्दाखेरि हारिदो रहेछ, यसरी व्यवसाय गर्दा जितिन्छ कि, यो वैराग्य होइन। वैराग्य त त्यहाँ हो जब म संसारका कुनै पनि विषयले मलाई तृप्ति दिन सक्दो रहेनछ भन्ने बुझौँ र संसारका विषयले तृप्ति दिन्छ भनिन्जेलसम्म व्यक्ति आफूतिर फर्किँदैन। त्यो सच्चिदानन्द आफूभित्र बसेको छ, आफूतिर फर्किँदैन, संसारमा जताततै हेरिरहन्छ। यसले कहाँ के सुधार्यो भने के हुन्छ, कसलाई कहाँ ठग्यो भने के हुन्छ, कहाँ चतुराई प्रयोग गर्यो भने के हुन्छ, त्यही हेरिरहन्छ। त्यसकारणले वैराग्य अत्यन्तै पाकेको जीवनमा जन्मिन्छ। पाकेको भनेको लामो अनुभवबाट होइन, कुनै सिद्धार्थ गौतम जस्तो भयो भने त अरूको अनुभवबाट पनि सिक्छ। अरूको अनुभवबाट सिक्न बुद्धि चाहिन्छ, आफ्नो अनुभवबाट त हरेकले सिकिहाल्छन्, त्यसको लागि खास बुद्धिको आवश्यकता पनि छैन। तर हाम्रो समस्या के छ भने हामी आफ्नो अनुभवबाट पनि सिक्दैनौँ, आफ्नो अनुभवलाई पनि हामी होइन होला भन्ने ठान्छौँ, होइन यही संसारले दिन्छ होला।
हामी बार बार ढुङ्गालाई पेलेर तेल निकाल्ने प्रयास गर्छौँ। त्यसकारणले पहिलो सूत्र हो आजको, इन्द्रियका सुखहरूप्रति वैराग्य। त्यसपछि पनि व्यक्तिले जीवनयापन गरिरहन्छ, तर संसारले उसलाई लोभ्याउँदैन। ऊ आफ्नो मालिक हुन्छ, उसको मालिक संसार हुँदैन। यो कस्तो ज्ञानी होला जो आफ्नो जिब्रोमा बिकेको छ, आफ्नो आँखाको लागि बिकेको छ, जो कानको लागि बिकेको छ, छालाको लागि बिकेको छ, नाकको लागि, स्वादको लागि जो बिकेको छ, स्वादको पछाडि जो दौडन्छ, कसरी ज्ञानी होला, कसरी आउला ज्ञानी व्यक्तिको जीवन? दोस्रो सूत्र छ अहंकार नहुनु, अनहंकार। यो अत्यन्तै महत्त्वपूर्ण छ। यो अहंकार के हो? आफैलाई फर्केर हेरौँ त, म भन्ने भाव जहाँ पनि जन्मिन्छ त्यो अहंकार हो। जहाँ जहाँ म भन्छु त्यहाँ अहंकार हो। र मको सम्पुष्टि केले गर्छ? मेरो र मलाईले गर्छ। यो मेरो हो, यसको अर्थ बाँकी रहेको मेरो होइन। यो मलाई चाहिन्छ, यसको अर्थ म आजसम्म यति कमजोर छु कि मलाई यो कुरा चाहिन्छ। हरेक अहंकारभित्र व्यक्तिको लुकेको भिखारीपन हुन्छ। बाहिरबाट माग हुन्छ अहंकारमा। र यो अहंकार यति गहिरो रोग हो कि हामीलाई लाग्छ कि म बाहेक सबै अहंकारी छ। हरेकलाई लाग्छ। एकछिन तपाईँसँग बसेर अहंकारको चर्चा गर्ने भने अब मेरो परिवारको फलानु सदस्य चाहिँ अहंकारी छ भनेर भन्न थालिहाल्नुहुन्छ। व्यक्ति आफू अहंकारी भएको स्वीकार्नै सक्दैन, बडो गाह्रो हुन्छ उसलाई। र अहंकार त्यसै गरी बढ्छ। अहंकार लुकी लुकी बढ्छ। देखिने भए त सबैले पक्रिहाल्थे नि, नदेखिने भएको भएर गाह्रो। देखिने कुरा त भगवद्गीताले गर्दै गर्दैन, नदेखिने सूक्ष्म कुरा मात्रै गर्छ। आफ्नो अहंकारलाई पक्ड्न सक्नु यो अहंकारबाट मुक्तिको सबैभन्दा पहिलो उपाय हो। म अरूभन्दा अलग छु, यो ब्रह्माण्डभन्दा अलग छु, मेरो छुट्टै आफ्नो अस्तित्व छ, मेरो नाम छ, मेरो देह छ, मेरो परिचय छ, मेरो पद छ, मेरो इज्जत छ, सबै अहंकार। बाहिरबाट केही छोड्नु पर्दैन। उपाय के हो? आफ्नो अहंकारप्रति जो व्यक्ति सजग बन्यो, अहंकारले यो व्यक्तिमाथि अब प्रभाव पार्न छोड्छ। अहंकार प्रभावहीन हुन्छ यदि म अहंकारप्रति सजग भएँ भने। अब मेरो अहंकार कहीँ बाहिर छैन कि म पिटी पिटी खेदाउँ। अहंकार कुनै वस्तु होइन कि म त्यसलाई समातेर बाँधौँ। अहंकार त मेरो दुःखको मूल स्रोत हो। मैले हेरौँ आफूभित्र कसरी म अरूभन्दा भिन्न हुँ भन्ठानेको छु, कहाँ कहाँ छ, म कसरी भिन्न भएँ अरूभन्दा। ती सबै अहंकारका मेलाहरू हुन्। त्यसकारणले अहंकारबाट मुक्त हुने पहिलो उपाय हो कि म अहंकारप्रति सजग हौँ, म भित्र अहंकार छ यो देखौँ, आफ्नो अहंकारलाई जानौँ। जसले आफ्नो अहंकारलाई देख्यो, चिन्यो, त्यो व्यक्ति मुक्त हुन थाल्यो। बाहिरको कुनै पनि कुरासँग डर छ भने, बाघसँग डर छ, सर्पसँग डर छ, भालुसँग डर छ, बन्दुकसँग डर छ भने भागेर अन्त कहीँ गएर बच्न सकिन्छ। तर आफै भित्रको समस्या छ भने त्यससँग कसरी भाग्ने? अब म अहङ्कारसँग भागेर कहाँ जाउँ? त्यसकारणले बाहिरका वस्तुहरूसँग बच्ने उपाय हो, मुक्तिको उपाय हो कि त्यसबाट म अलग हौँ। भित्रका समस्याहरूबाट मुक्तिको उपाय हो कि कि म त्यसप्रति सजग हौँ, त्यसबाट अलग हुन त सक्दिनँ। म सजग हुने बित्तिकै, म अहङ्कारप्रति सजग हुने बित्तिकै, आफैभित्र चलिरहेको सूक्ष्म अहङ्कारप्रति सजग हुने बित्तिकै अहङ्कार अलग म अलग देख्न थालिहाल्छु। आज त अहङ्कार म हो, म अहङ्कार हो। वास्तवमा म भन्नु अरू केही पनि होइन, अहङ्कारको डल्लो हो। आज मैले जेलाई म भनिरहेको छु त्यो अहङ्कारको डल्लो हो। अहङ्कारको डल्लो बाहेक के चाहिँ होला त, हेर्नु होला त। त्यसले आफ्नो एउटा सानो राज्य बनाएर बसेको छ, आफ्नो एउटा सानो इकाइ बनाएर बसेको छ, आफ्नो एउटा सानो मान प्रतिष्ठा के के जाति हो बनाएर यसरी कुण्डली मारेर बसेको छ, गोल घेरा लगाएर बसेको छ, सानो वृत्त बनाएर बसेको छ अहङ्कार। त्यसैले मलाई खुम्चाइरहेको छ, मेरो अहङ्कारले मलाई खुम्चाइरहेको छ। सबैभन्दा पहिले अहङ्कार मसँग छ यो कुरालाई स्वीकार गरौँ। दोस्रो कदम हो अहङ्कारलाई चिनौँ। तेस्रो कदम हो अहङ्कारप्रति सजग हौँ। सजग हुने बित्तिकै त्यसको बल हराउँछ। भित्र भएका, आफूभित्र भएका कुनै पनि रोग, चाहे अहङ्कार होस्, चाहे क्रोध होस्, चाहे ईर्ष्या होस्, चाहे घृणा होस्, जुनसुकै रोग हुन् तिनीसँग लड्नु हुँदैन। आफैसँग लडेर कसैले जित्दैन। जिते पनि हार्ने हो, हारे पनि जित्ने हो। एउटा हात अर्को हातसँग लडे जस्तै हो। म हार्छु, एउटा हातले जित्ला, अर्को हातले हार्ला, तर अन्ततोगत्वा हार त मेरै हुन्छ। एउटा हातले भन्ला मैले बायाँ हात त काटिदिएँ, तर काटेको मै हो। त्यसकारणले आफूभित्रका कुनै पनि समस्या र मुख्यतः अहङ्कार, यसप्रति सजग हुनुको विकल्प मनुष्यसँग छैन। म सजग हुने बित्तिकै मेरो व्यवहार अरूलाई नबिझाउने प्रकारको हुन्छ, बडो सरल। अघिल्लो सूत्रमा भनिएको थियो नि आर्जव, बडो सरल प्रकारको व्यवहार हुन्छ। म कहीँ पनि जान्छु, कसैलाई घोच्दिनँ, मेरो बोली मेरो व्यवहारले अरूलाई स्पर्श गर्दैन, अरूलाई दुःख दिँदैन। माथिका सबै समस्याबाट म मुक्त भएँ, तर एउटा अहङ्कार मेरो जीवनमा बच्यो भने बाँकी रहेका सबै समस्या फेरि फिर्ता आउनेछ। त्यसकारणले अहङ्कारप्रति सबैभन्दा बढी सजग हुनुपर्छ। अरू कसैले मेरो अहङ्कार देखाइदिउन्, कोट्याइदिउन्, मलाई आजसम्म कहीँ पनि दुखेको छ भने मेरो अहङ्कार बाहेक केही पनि दुखेको होइन। मैले भनौँला मेरो फलानु साथीले मेरो चित्त दुखायो, यस्तो नि यस्तो नराम्रो कुरा भयो, मलाई यस्तो भयो, मलाई केही भएकै होइन, मेरो अहङ्कारलाई भएको। त्यसलाई म धन्यवाद दिउँ कि उसले मेरो मभित्र अहङ्कार छ भन्ने देखाइदियो, मेरो अहङ्कारको दर्शन गराइदियो, मभित्र भएको ठुलो रोग देखाइदियो। हेर्नुहोस् त, शरीरमा कुनै रोग लागेको छ भने हामी डाक्टर कहाँ कति पैसा खर्च गरेर जान्छौँ र त्यत्रो पैसा खर्च गरेर रोग देखाइदिए बापत धन्यवाद दिन्छौँ हामी डाक्टरलाई। तर जसले मेरो अहङ्कार देखाइदियो, जसले गाली गर्दा, जसले बोल्दा मेरो हृदयमा च्वास छोयो, त्यो व्यक्तिले मेरो अहङ्कार देखाइदिएको होइन सित्तैमा, निःशुल्क रूपमा केही पनि नलिकन उसले मलाई कति ठुलो काम गर्यो, मेरो कल्याण मित्र रहेछ, आहा धन्यवाद कि तपाईँले मेरो अहङ्कार देखाइदिनु भयो। होइन भने त यो रोग लिएर म कसरी बाँच्थेँ होला। शरीरका रोग त एक यो शरीरमा मात्रै लाग्छन्, एक जन्ममा मात्रै। अहङ्कार त थाहा छैन मैले हजारौँ जन्मदेखि बोकेर आइरहेको छु। त्यसकारणले जीवनमा जहाँ जहाँ दुःख पर्छ त्यहाँ त्यहाँ धन्यवाद दिँदै अगाडि बढ्नुपर्छ। यी दुःखहरूलाई धन्यवाद, यिनले मेरो अहङ्कार देखाइदिए। जहाँ जहाँ पीडा हुन्छ, जहाँ जहाँ मन दुख्छ, जहाँ जहाँ हृदयमा घाउ लाग्छ, ती घाउहरू, ती चोटहरूलाई सिधै मलमपट्टि नगर्नुहोस्, धन्यवाद दिनुहोस्। पहिले सजग हुनुहोस् कि आहा बेलैमा देखेँ, उमेर हुँदै देखेँ मैले। अहङ्कारको मलमपट्टि गर्ने होइन, अनि आफैलाई फकाउन बुझाउन लाग्ने होइन। अहङ्कार हो त हो, त्यो अहङ्कार मरोस्, मेरो अहङ्कारमा अरूले आक्रमण गरून्, बार बार देखाइदिउन्। त्यसकारणले हाम्रो उपनिषदहरू के भन्छन् थाहा छ?
कोही पनि व्यक्ति जङ्गलमा वा गुफा गएर साधना गर्छ भने सालको 3 महिना घटीमा गाउँ फर्केर आउनु, मान्छेहरूको माझमा जानु, त्यहाँ गएर भिक्षा माग्नु, उनीहरूसँग बस्नु, ताकि अहङ्कार कति बढेछ थाहा होस्। एक्लै बस्दा त मेरो अहङ्कार कति भयो थाहै हुँदैन। अब म गुफामा बसेको छु, म भित्र भएको अहङ्कारप्रति म सजग हुने अवसरै पाउँदिनँ, थाहै हुँदैन। म त ओहो अहङ्कार मुक्त भएँ, म त बडो आत्मवान बने भन्ने हुन्छ, मलाई भ्रम हुन्छ। तर म परिवारमा फर्किएँ, गाउँमा सहरमा फर्किएँ, मान्छेको माझमा फर्किएँ भने मेरो अहङ्कार चारैतिर ठोक्किन थाल्छ। अनि जहाँ जहाँ मेरो चित्त दुख्छ, जहाँ जहाँ मेरो जीवनमा गुनासो जन्मिन्छ, जहाँ जहाँ मेरो हृदयमा घाउ लाग्छ, त्यहाँ त्यहाँ मलाई रोग रहेछ भन्ने थाहा हुन्छ। यो रोग लागेको देखेपछि बल्ल इलाज सम्भव हुन्छ। त्यही भएर श्रीमद् भागवत महापुराणमा महर्षि व्यास लेख्नुहुन्छ कि यो तिम्रो हृदय रोगको उपचार हो, हृदय रोगको उपचार हो, यो तिम्रो हृदय ग्रन्थीको उपचार हो। हृदय भनेको मुटु होइन नि, भित्रको आत्मगुफा हो, दिल हो भित्रको, यो त्यसको उपचार हो। यो तिम्रो हृदयमा घाउ छ, श्रीमद् भागवत चाहिँ उपचार हो, मलमपट्टि होइन। यसले त पुरै ग्रन्थि खोलेर शल्यक्रिया गरेर फालिदिन्छ। त्यसकारणले अनअहङ्कार यो सूत्रलाई आफ्नो हृदयमा गहिरोसँग जान दिनुहोला। अर्को सूत्र छ अत्यन्तै महत्त्वपूर्ण, जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम, अत्यन्तै महत्त्वपूर्ण। यिनको महत्त्वको विषयमा नै कसैले लेख्न थाल्यो भने संसारका सबै कापीहरू सिद्धिन्छन्, सबै मसीहरू सिद्धिन्छन्। एउटा एउटा सूत्रको भगवान कृष्ण भन्नुहुन्छ, तिम्रो जीवनलाई तिमीले हेरेका छौ, जन्म दुःख हो, मृत्यु दुःख हो, जरा बुढेसकाल दुःख हो र व्याधि रोग दुःख हो। र तिम्रो जीवनमा यी चारवटै कुरा, पहिलो कुरा त जन्म त भइसक्यो, कति दुःखका साथ हामी जन्मियौँ, हामी त बिर्स्यौँ, कस्तो गाह्रो थियो जन्मिनु, त्यो पहिलो रोदन। यो पृथ्वीमा आउनु जहाँ केही पनि छैन, केही चिनेको छैन, केही पनि जानेको छैन, केही पनि छैन, कुनै परिचय छैन, न परिचय पत्र बोकेर आएको छ, न कुनै भिजा बोकेर आएको छ, त्यहाँबाट केही पनि त छैन, बस अचानक आए। त्यतिखेरको पीडा हामी बिर्स्यौँ। त्यही भएर मनोविज्ञान के भन्छ भने कुनै पनि व्यक्तिले मुस्किलले 3 वर्षको उमेरसम्मको कुराहरू मात्र याद गर्न सक्छ। हामी यहाँ सद्विज्ञानमा पूर्वजन्ममा लैजाने प्रयास गर्छौँ। आधा मित्रहरू मात्रै सफल हुनुहुन्छ, किनभने आफूलाई रोकेर बसेको छ, डराएको छ आफ्नो बाल्यकालदेखि। अहिले सम्झिँदाखेरि बाल्यकाल त बडो रमाइलो थियो भन्ने भन्छौँ, किन? भ्रम सृजना गरेको, त्यो दुःख हामीले बिर्स्यौँ। कसै बोली फुट्दैन थियो, के खान देऊ भन्ने नै हुँदैन थियो, कसैसँग केही भन्न सक्ने नै हुँदैन थियो, न आफूसँग रुपियाँ थियो, केही त अधिकार थिएन। तर त्यो दुःख हामीले बिर्स्यौँ। यो सूत्र भन्छ तिम्रो जन्मको दुःखलाई फेरि फर्केर हेर, फेरि यसै गरी जन्मिने विचार छ, फेरि यही दुःखमा तिमी आउने विचार छ, फर्केर हेर आफूलाई। र मृत्यु कति दुःखदायी हुनेछ। सानो एउटा काँडा यहाँ बिजो भने निकाल्न कति दुख्छ, सानो शल्यक्रिया गर्नु पर्यो भने कति दुख्छ। ब्रह्माण्डको सबैभन्दा ठुलो शल्यक्रिया हो मृत्यु, जहाँ प्रकृतिले क्षेत्रबाट क्षेत्रज्ञलाई बाहिर निकाल्छ, कति पीडा हुँदो। त्यसकारणले व्यक्तिले अघिल्लो जन्मको मृत्यु स्वाट्टै बिर्सिन्छ, यति पीडा छ कि सम्झिनै चाहन्न प्रकृतिले। जन्म पनि सम्झिन चाहन्न, मृत्यु पनि सम्झिन चाहन्न। त्यो सम्झियो भने कहाली लागोस्, व्यक्ति तत्काल क्षेत्रज्ञको या खोजमा हिँडिहाल्छ। मृत्यु मृत्युको याद आओस्। आफ्नो मृत्युको याद अरू कसैको होइन, अरू कसैको मृत्यु सम्झेर रुनु, आफ्नो मृत्यु बिर्सिने प्रयास गर्नु हो। आफ्नो मृत्यु आउँदैछ है भन्ने कुराको गहिरो बोध, यो बोधले क्षेत्रसँग मलाई फसाउँदैन, क्षेत्रज्ञको यात्रामा लैजान्छ, क्षेत्रज्ञको यात्रामा लैजान्छ। विख्यात दार्शनिक बर्ट्रेन्ड रसलले कहीँ लेख्नु भएको छ, मनुष्यलाई धर्ममा जानबाट कहिल्यै पनि रोक्न सकिँदैन, किनभने मृत्यु छ। मृत्यु भइन्जेलसम्म व्यक्ति धार्मिक हुन कर्छ व्यक्तिलाई धर्मको खोजी मृत्युको कारणले गर्छ व्यक्ति। तर हामी मृत्युलाई बिर्सेर बाँच्न चाहन्छौँ। मृत्युलाई बिर्सेर केही पनि बिर्सिँदैन। फेरि रमाइलो के छ भने मृत्यु हामी आफैभित्र छ, कहीँ बाहिरबाट आउँदैन मृत्यु। मृत्यु कुनै ग्रन्थि हो जुन यति विषाक्त हुन्छ, त्यो छुटेपछि, त्यो ग्रन्थि खुलेपछि शरीरमा विष फैलियोस्, जहर फैलियोस्। बाहिरबाट आउँदैन मृत्यु, भित्रबाटै आउने हो। टाइम बम जस्तै हो, भित्र म बोकेर हिँडेको छु। अगाडि सूत्र भन्छ जरा, बुढेसकाल। अलि नजिकसँग हेरौँ त, कोही बुढो व्यक्तिसँग सङ्गत गरेर हेरौँ। त्यही भएर हिजो आजको पिँढीमा बच्चा बच्चीलाई अत्यन्तै धेरै माया गर्ने, आमा बुवालाई माया नगर्ने रोग लागेको छ। किन नजिक बसेर हेर्नै चाहन्न, त्यो पीडा देख्नै चाहन्न। मैले त्यो पीडा नजिकबाट जति हेर्दै गएँ उति क्षेत्रसँग मेरो सम्बन्ध टुट्न थाल्छ, क्षेत्रज्ञसँग सम्बन्ध जोडिन थाल्छ। पीडालाई मैले बोध गर्नुपर्छ। मेरो वरिपरि थुप्रो वृद्ध वृद्धाहरू छन्, म वृद्धाश्रममै चलाउँछु भने पनि म पीडाको बोध नगर्न सक्छु। म सजग छ कि छैन, सजग छु कि छैन? म जरा बुढेसकालप्रति म सजग छु कि छैन? म आफू आज युवावस्थामा होला, बाल्यावस्थामा होला, जेसुकै अवस्था मेरो होला, मै बिस्तारै वृद्धावस्थामा छिर्ने, अरू कोही छिर्दैन। त मैले अहिले देख्नु परेन त्यो। मैले देखेँ भने पनि शरीरको जुन लालसा छ, जीवनको जुन वासना छ, त्यो वासनामा कमी आउन थालिहाल्छ। सूत्रको अन्तिम शब्द छ व्याधि। विभिन्न प्रकारका व्याधिहरू, रोगहरू प्रति मेरो आँखा जाओस्। एउटा सानो केही भयो भने पनि मलाई थाहा होस् कि यो शरीर कमजोर रहेछ, अस्थायी रहेछ यो शरीर, मलाई थाहा होस्। म लागेको रोग त निको बनाऊ, तर जीवनको मूल रोगबाट मुक्त हुने प्रयास गरौँ। म जीवनको मूल रोग हो अहङ्कार, जीवनको मूल रोग हो वासना, त्यसबाट मुक्त कहिले हुने? बाहिर जति पनि चिकित्सकहरू उपलब्ध हुनुहुन्छ, चिकित्सालयहरू उपलब्ध छन्, यी कसैले पनि जीवनको मूल रोगको उपचार गर्दैनन्, शरीरको रोगको मात्रै उपचार गर्छ। जीवनको मूल रोगको उपचार त म आफै चिनेर मैले आफै सुरु गर्नुपर्छ। ध्यान हो त्यसको उपचार। मूल रोगको उपचारको नाम हो ध्यान। त्यही चाहिँ हामी गर्दैनौँ। तर ध्यान गर्नुभन्दा पहिले देख्नुपर्छ मैले। त्यही भएर भगवान् बुद्धले कोही पनि व्यक्ति गयो भन्यो कि भगवान् मलाई सत्यको साक्षात्कार गर्नु छ, शान्त हुनु छ, परम आनन्दमा प्रवेश गर्नु छ, त भगवान् बुद्ध भन्नुहुन्थ्यो बाबु यहाँ होइन, पहिले 3 महिना श्मशान घाट जाऊ, त्यहाँ गएर हेर, मान्छे जलिरहेको हेर, त्यो म जल्दैछु भनेर हेर, फेरि अरू कोही जलेको भनेर नहेर, म आफै जलिरहेको छु भनेर हेर। र एकछिन एकछिन गएर हेर्ने होइन, 24 घन्टा त्यहीँ बस। तिम्रो भित्र मृत्यु काँडा जस्तै बिजोस्, मृत्यु दंशको रूपमा तिमी भित्र प्रवेश गरोस्। अनि त्यो मृत्युको गहिरो बोधबाट बल्ल तिम्रो जीवनमा क्षेत्रतिरको यात्रा बन्द हुनेछ र क्षेत्रज्ञतिरको यात्रा प्रारम्भ हुनेछ। त्यति गहिराईका साथ म हेरौँ, मृत्युलाई हेरौँ, बुढेसकाललाई हेरौँ, अरू कोही जन्मिरहेको छ उसलाई हेरौँ, बढिरहेको छ उसलाई हेरौँ, रोग छ आफ्नो शरीरमा वा अरूको शरीरमा रोग छ त्यसलाई हेरौँ नजिकबाट र बुझौँ कि जीवन यो होइन, धेरै पर जानु छ मलाई। र भित्रको क्षेत्रज्ञलाई मैले भेटेँ भने न त्यहाँ रोग छिर्छ, न जन्म छ, न मृत्यु छ, न जरा छ, न व्याधि छ त्यहाँ। यी चारवटै दोषहरूबाट मुक्त छ। यी क्षेत्रका दोष हुन् र भित्रको क्षेत्रज्ञ क्षेत्रसँग जोडिएको छ अनि क्षेत्रको दोषलाई आफ्नो दोष भन्ठान्छ। शरीर मर्दाखेरि मै मरे भन्ठान्छ, अहङ्कारलाई चोट लाग्दाखेरि मैलाई चोट लाग्यो भन्ठान्छ, अहङ्कारको चित्त दुख्दाखेरि मेरै चित्त दुख्यो भन्ठान्छ। यो तादात्म्य हेर्नुहुन्छ, कति नजिकबाट तादात्म्य छ, यति नजिक बनेको छ, बस क्षेत्रज्ञ नै मै हुँ भनेर बसेको छ, क्षेत्र नै मै हुँ भनेर बसेको छ। क्षेत्रबाट आफूलाई अलग देख्दै देख्दैन। यो सवारी चालकहरूले भन्छन् नि, मेरो मोटर आयो भन्दैनन्, म आएँ भन्छन्। मोटर नै, त्यो मोटरको जति ठुलो मोटर छ त्यति नै ठुलो अहङ्कार भएर बसेको हुन्छ। म आएँ, मेरो मोटर आयो भन्दैनन्। त्यसै गरी मैले मेरो शरीर, मेरो मन, मेरा इन्द्रियहरू सबैमा लगेर मेरो तादात्म्य जोडेको छु, मेरो परिचय जोडेको छु र म डुबेँ भन्ठानेको छु। डुब्नु नै छ, डुब्दै नै छ। यो हरेक व्यक्ति अस्ताउँदै गरेको सूर्य हो, उदाउँदै गरेको सूर्य त यहाँ छँदै छैन कोही पनि। जो जन्मिसकेको छैन ऊ मात्रै उदाउँदै गरेको सूर्य हो, जो जन्मिसक्यो ऊ अस्ताउँदै गरेको सूर्य हो। यसको गहिरो बोध हुनु नैराश्यता होइन, यसको गहिरो बोध हुनु त जीवनका सबै दुःखबाट मुक्तिको पहिलो कदम हो। यो नैराश्यता होइन। यो तपाईँले भन्नुहोला यो निराशा हो जीवनमा। यो निराशा हो भने यो आशीर्वाद पनि हो। यही आशीर्वाद हामीले आफ्नो जीवनमा खोज्नुपर्छ कि जति सके छिटो क्षेत्रसँग मेरो सम्बन्ध टुटोस्, म मुक्त हौँ, क्षेत्रले मलाई मुक्त गर्दैन, म आफैले आफैलाई मुक्त गर्ने हो। मुक्ति मेरो स्वभाव हो, तर बन्धनमा आफै परेको हो। त्यसकारणले मैले आफैले मेरो बन्धनबाट म आफैलाई छुटाउनु छ, यसको अरू कुनै विकल्प छैन।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।